गइरहेको छु। स्वामी रामाले लेख्नुभएको हिमालयन मास्टर्सको बुकबाट यो अन्तिम कथा म हजुरहरूलाई आज सुनाउन गइरहेको छु। यो कथाको शीर्षक चाहिँ My Master's Cast Off His Body भनेर छ। त्योभन्दा अगाडि यो बुकमा वर्णन गरिएका सम्पूर्ण हिमालयमा रहेका समस्त सन्तहरूलाई हार्दिक वन्दन। स्वामी रामाले लेख्नुभएको छ कि जुलाई 1945 तिरको कुरा हो रे यो। जुलाई 1945 मा उनका गुरुले चाहिँ अब शिष्यहरूलाई आफूले देहत्याग गर्ने कुरा सुनाउनु भयो। अब म देहत्याग गर्दैछु, तिमीहरू सबै रेडी भइराख भन्दाखेरि स्वामी रामाले तत्काल विरोध गर्नुभयो। किन हजुर अहिले जान थाल्नुभयो? हजुरलाई थाहा छैन वेद पुराणहरूमा यस्तो कुरा लेखिएको छ कि जसको शिष्य मूर्ख, जुन गुरुले आफ्नो शिष्यलाई मूर्ख छोडेर जान्छ उसले ठुलो पापको भागी बन्छ अरे के हो। त्यसैले हजुरले अहिले हामी त, अनि म त्यति भनिसकेपछि उहाँको गुरुले ए ल ठिकै छ, त्यसो भए म अहिले शरीर छोड्दैन, किनभने तिमी महामूर्ख छौ रे के, अहिलेसम्म तिमी मूर्खै छौ, त्यसैले म अब आफ्नो शरीर छोड्दैन, म तिमीलाई लायक बनाएर मात्रै शरीर छोड्छु भनेर देहत्यागको त्यो कुरा छाडिदिनु भयो अरे के। अनि त्यसपछि लगभग 8-9 वर्ष पछाडि 1955, 54 तिर चाहिँ 9 वर्ष पछाडि चाहिँ जब स्वामी रामा अब जर्मन जानको लागि रेडी भएका थिए, अनि गङ्गा स्नान गर्न गएको बेलामा उनको थट आयो कि, उनलाई त्यस्तो विचार आयो कि मैले गुरुलाई अब यो शरीरमा बाँधिराख्नु मेरो कारणले मात्रै रोकिरहनु भएको छ गुरु, मैले यस्तो गर्नु हुँदैन, उहाँले अलरेडी हाम्रो लागि यति धेरै गर्नुभएको छ, अब मैले जबरजस्ती गुरुलाई आफूसँग बाँधिराख्नु हुँदैन भनेर उनको मनमा त्यो विचार आएछ। अनि त्यसपछि उनी गुरु कहाँ ढोग्न जाँदाखेरि गुरुले ल अब आज बेलुका 5:45 मा म आफ्नो अन्तिम ज्ञान दिनेछु, सबै साथीहरूलाई जो जो स्वामीहरू यता हुनुहुन्छ उहाँलाई भेला हुन भन भनेर भन्नुभयो क्या। अनि त्यसपछि स्वामी रामाले चाहिँ हजुर किन अहिले आफ्नो फेरि शरीर छोड्न थाल्नुभयो भन्दाखेरि उनका गुरुले फेरि भने कि आज बिहान तिमी नदीमा नुहाउँदाखेरि तिमीले मनमा यस्ता कुरा सोचेका थिएनौ र, अनि अब गुरुलाई जान दिनुपर्छ भन्ने खालको तिम्रो मनमा त्यो भाव आएको देखेर मैले यो निर्णय गरेको हुँ भन्दा, अनि फेरि सम्झाउनु पनि भयो, अब त तिमी मेच्योर भइसक्यौ, इन्डिपेन्डेन्ट भइसक्यौ, ठुला स्वामी भइसकेका छौ, देश विदेश भ्रमण गर्ने भइसकेका छौ, अब तिमीलाई मेरो खाँचो छैन, अब तिमीलाई गाइड गर्नको लागि मात्रै पनि मैले यो शरीरमा रहिरहनु पर्दैन, म त जतिखेर पनि बोलायो भने पनि आइहाल्छु भन्ने टाइपको जस तयारी गरे उनले त्यो शरीर छोड्न। अनि त्यति बेलामा स्वामी रामाले भन्नुभएको छ उनका 5जना साथीहरू मात्रै भेला हुन्छ के अरे के, त्यो घटना उनको 16,200 फिटको हाइटमा भएको छ अरे के, 16,200 फिटमा यिनीहरू थिए अरे कि यो कुरा गर्दाखेरि। अनि 5:45 बेलुकाको समयमा सबै उनीहरू 5जना साथीको वरिपरिको बिचमा गुरु बस्नुभयो अरे। अनि अन्तिम कुरा केही ज्ञानहरू दिनुभयो, लास्टमा सोध्नुभयो तिमीलाई अब के चाहिन्छ, मबाट केही चाहिन्छ भनेपछि तिमीहरू सबैजना माग्न सक्छौ, म तिमीहरूलाई जे पनि पुर्याउन सक्छु भन्दाखेरि कसैले केही मागेनन्। स्वामी रामा चाहिँ एकदम उदास हुनुहुन्थ्यो। उदास थिए तापनि उनको मनमा थियो कि यो शरीर चाहिँ एक न एक दिन माटोमा मिसिने नै हो, त्यही पनि कता कता अब बुवा जस्तै थियो उनका लागि, अनि अलिअलि दुःख हुनु त स्वाभाविकै थियो, अलि दुःखी थिए अरे कि। अनि उनलाई दुःखी देखेर तिमी के माग्छौ माग, तिमीलाई के चाहिन्छ भन भन्दाखेरि स्वामी रामाले चाहिँ मलाई यति होस् कि मलाई भोलिको दिनमा कुनै निर्णय लिन नसक्दाखेरि, केही कुरा नजान्दाखेरि, मलाई साह्रो गाह्रो परेको समयमा मैले हजुरलाई सम्झिने बित्तिकै हजुरलाई म आफ्नो छेउमा पाऊँ भनेर भनेछन् क्या। अनि उनका गुरुले हाँस्दै हुन्छ भनेर उनलाई आशीर्वाद पनि दिए। त्यसपछि आँखा बन्द गरेर ओम भनेर अनि निश्चेष्ट भयो कि उनी, मतलब शरीरबाट प्राण गयो, उनी बसेकै छन्, शरीर गयो, मतलब प्राण गइसक्यो अरे कि। त्यसरी देहत्याग गरेका थिए उनका गुरुले। अब देहत्याग त गरे, अब यो उहाँको शरीरलाई गङ्गा नदीमा विसर्जित गर्ने कि खाल्डो खन्ने कि आगोमा जलाउने कि भनेर यस्ता कुरा उनीहरूले पहिलादेखि सोधेनन्। अब निर्णय गर्न गाह्रो हुन थाल्यो। 2 घन्टासम्म एकअर्कालाई पहिला उनीहरूले सान्त्वना दिए, सब रुन थाले अरे कि गुरु मरेपछि। अनि गुरुले शरीर छोडेपछि सबै रुन थाले। अनि 2 घन्टा त्यतिकै बित्यो। त्यसपछि रात हुँदै गइरहेको थियो। अनि अब के गर्ने त भन्दाखेरि अनि उनको स्वामी रामाले नै निर्णय गर्नुपर्ने भयो अरे के। स्वामी रामाले निर्णय गर्दाखेरि उनीहरूको विचार के थियो भनेपछि जहाँ गुरुले देहत्याग गरेका थिए त्यो ठाउँबाट उनीहरू बस्ने गुफा 65 माइल टाढा थियो अरे के।
त्यति टाढासम्म त्यो बडी लान सम्भव थिएन पहाडमा, तापनि जतिसम्म सकिन्छ त्यतिसम्म लगौँ भनेर उनीहरूले त्यो बडी लान थाले। लग्नलाई अब दुईजना भएर त्यो बडी बोकेर लाँदै थिए अरे कि। रात परिहाल्यो। रात परेपछि एउटा गुफामा बास बसे। भोलिपल्ट बिहानै उठेर फेरि त्यो बडी लिएर हिँड्न थाले। दिनभरि हिँडे, फेरि राति एउटा गुफामा बास बसे। अनि दोस्रो तेस्रो दिनको बेलुका चाहिँ, तेस्रो दिनको चाहिँ बिहानतिर चाहिँ उनीहरूलाई अब यो यसरी बडी लिएर हिँड्दै गर्दा हामी त धेरै दिन लाग्ने, दिनको 15 माइल मात्रै हिँड्न सक्थ्यो अरे कि, 15 माइल 20 माइल जति। यसरी अब हामीलाई धेरै समय लाग्ने, उतन्जेल यो शरीर चाहिँ बिग्रिन थाल्छ, शरीरलाई बिग्रिन दिनुभन्दा अगाडि नै केही उपाय गरिहाल्नुपर्छ भनेर सोचेर सल्लाह गरेर उनीहरूले 6 फिट गहिरो खाल्डो खनेछन् रे कि। 6 फिट गहिरो खाल्डो खनेर गुरुलाई त्यो खाल्डोमा हाले। अब माथिबाट अब माटो ढुङ्गाले पुर्ने बेलामा चाहिँ एक्कासी के भयो अरे कि सबैजना स्टिल भयो अरे कि, हलचल नमनेस भयो अरे कि, सबै मान्छेको, सबै ती पाँचैजना साथीहरू आफ्नो औँला पनि चलाउन नसक्ने भयो अरे कि, हलचलै बन्द भयो अरे कि, हावा रोकिए जस्तो भयो अरे। अनि स्वामी रामाले लेख्नु भएको छ कि मलाई यस्तो एक्सपिरियन्स लाइफमा कहिले भएको थिएन कि मानौ कि म आफ्नो शरीरबाट छुट्टिएको छु अरे कि, मेरो शरीर अलग मेरो आत्मा अलग भएको अनुभूति मैले फर्स्ट टाइम त्यति बेला गरेको थिएँ भन्नुभएको छ कि। अनि सबै साथीलाई सेम एक्सपिरियन्स भएको थियो, कोही हात खुट्टै चलाउन नसकिने भयो अरे कि एक्कासी। अनि त्यो ठाउँबाट अलि नजिकै एउटा फरको रुख थियो अरे, त्यो रुखबाट आवाज आयो अरे कि तिमीहरू धेरै पिर नगर, म जिउँदैछु, यता हेर, म त यहीँ छु भनेर भन्नुभयो अरे कि। उहाँको गुरुको आवाज आयो। अनि गुरुको त्यस्तो आवाज आइसकेपछि तिमीहरू मलाई यत्तिकै यत्तिकै मबाट केही कुरा सुन्न चाहन्छौ कि शरीरमा आएको देख्न चाहन्छौ भन्दाखेरि गुरुको आवाज सुनेपछि अनि उनीहरूको शरीरको त्यो चेतनामा आएर कि एकदम जड भएका थिए नि त, त्यो जडनेस उनीहरूको हरायो। अनि अलिकति हात खुट्टाहरू चलाउन सक्ने भयो। अनि रुन थाले अरे कि सबैले समवेत स्वरमा एक्कासी सबैले सँगै प्रार्थना गरे कि हामी हजुरलाई शरीरमै देख्न चाहन्छौँ भनेर कि। अनि त्यसपछि यसरी अनि गुरु चाहिँ खाल्डामा थिए, खाल्डाबाट उठेर कि त्यो बडीभित्र उनको प्राण गएर फेरि फेरि उठेर बाहिर आएर अनि अलिकति गुनासो गर्दै भने कि यो धेरै नराम्रो कुरा हो, अब अहिलेसम्म पनि तिम्रो मेरो शरीरप्रतिको आसक्ति दूर भएको छैन, यसले गर्दाखेरि मलाई माथिको यात्रा गर्न गाह्रो भएको छ, यस्तो अब्स्टाकल मेरो लागि नक्रिएट गर भनेर गुरुले भनेछन् कि मेरो लागि यस्तो अप्ठ्यारो बाटो नबनाइदेऊ। अनि त्यसपछि गुरुले उनीहरूलाई त्यहाँ बसेर ध्यान त्यो सिकाउनु भयो कि ज्ञान दिनुभयो शरीर र आत्मा सम्बन्धी, शरीर के हो, यो के हो आदि इत्यादि कुराहरूको सम्बन्धी ज्ञान दिनुभयो अरे कि। अनि स्वामी रामाले लेख्नुभएको छ कि अनि स्वामी रामाले लेख्नुभएको छ कि उनी पहिला पनि उनको गुरु चाहिँ कस्तो गर्थ्यो अरे कि गुफामा सँगै बस्दाखेरि धेरै दिनसम्मको लागि मौन बसिदिन्थे अरे, मौन बस्थे। अनि उनीहरू चाहिँ कुरेर बस्थे कि गुरुले कतिखेर आँखा खोल्छन्। अनि उनको गुरुले आँखा खोल्ने बित्तिकै उनको छेउमा गएर उनले दिने ज्ञान लिनुको लागि तत्पर भएर बस्थे अरे कि। अनि आँखा खोलेको बेलामा एकपल्ट चाहिँ उनको गुरुले उनलाई ज्ञान दिएका छन् कि संसारमा, उनका गुरुले त्यति बेला भनेका थिए अरे कि संसारमा तीन किसिमका बिङ्सहरू, अस्तित्वहरू तीन किसिमका छन् रे कि। पहिलो चाहिँ पूर्ण अस्तित्व, जो कि अखिल ब्रह्माण्डको स्वामी भइहाल्यो, उसको लागि त हरेक चिज सहजतापूर्वक हुने नै भइहाल्यो। अनि अर्को चाहिँ ती सन्तहरू जसको जन्म र मृत्युमाथि कन्ट्रोल हुन्छ, ती सेमी इमोर्टल बिङ्समा पर्छन् रे। ती स्वेच्छाले जन्मिने र मर्ने गर्दछन् रे, जन्म मृत्यु उनीहरूको हातमा हुन्छ रे के। अनि तेस्रा थरीका चाहिँ तपाईँ हामी जस्ता सामान्य मानिसहरू जसले जन्म र मृत्युलाई राम्ररी बुझेका हुँदैनन्, तिनका लागि मृत्युको भय सदा बनिरहन्छ रे के। यस्ता अज्ञानी सधैँ दुःख पाइरहन्छन्। एउटा सन्यासी योगी जन्म मृत्युका साधारण क्षणहरूमा डिस्टर्ब हुँदैनन् रे, ती सारा भयबाट दूर हुन्छन् भनेर उनका गुरुले पहिला पनि त्यो ज्ञान दिएका थिए रे क्या। र हरेक किसिमका डरबाट दूर हुनु नै हिमालयका यी सबै सन्तहरूको ज्ञानै त्यही छ अरे के। मान्छेले आध्यात्मिक उन्नति गर्न चाहन्छ भनेपछि आफ्ना हरेक डरमाथि विजय प्राप्त गर्नु पहिलो सोपान हो अरे कि। आध्यात्मको सिँढीमा चढ्नलाई, माथि पुग्नको लागि त्यो चाहिँ पहिलो हाम्रो सोपान हुन्छ कि हामीले हर किसिमका फियरबाट आफूलाई मुक्त पार्न सक्नुपर्छ भनेर त्यो सिकाएका छन् कि। अनि त्यसपछि वार्तालापको क्रममा चाहिँ उनका गुरुले बताएका थिए कि उच्च ज्ञान प्राप्त भएका योगी सन्तहरू एजलेस हुन्छन् रे कि उनीहरू कहिले बुढा हुँदैनन् र उनीहरू जति चाहे पनि जिउन सक्दछन्।
तिनले स्वेच्छाले आफ्नो शरीर छोड्न सक्छन् र परकाया प्रवेश पनि गर्न सक्दछन्। र यो परकाया प्रवेश सम्बन्धी एउटा कथा मैले पहिला पनि सुनाएको थिएँ। उहाँ टिबेटमा आफ्नो गुरुको पनि गुरुलाई भेट्न गएका थिए यही विधि सिक्नुको लागि। स्वामी रामालाई एकदम उत्सुकता हुन्थ्यो अरे कि यो कुरा सिक्नुको लागि। अनि स्वामी रामाका गुरु बङ्गाली बाबा थिए। बङ्गाली बाबाका पनि अर्का गुरु जो टिबेटमा बस्थे, धेरै दुःख कष्ट सहेर 2-3 महिना लगाएर उनी टिबेटमा गएर त्यो कुरा सिकेर आएका थिए। परकाया प्रवेश कसरी गरिने भनेर उहाँको गुरुले एकचोटि त्यो डेमो दिनुभएको थियो अनि त्यो सिकेर आएका थिए, जे होस् उनलाई थाहा थियो त्यो कुरा। अनि त्यसपछि के भनेको छ भनेपछि संसारमा धेरै जसो मान्छेले आफ्नो शरीरलाई मात्रै जानेका हुन्छन् रे, शरीर बाहेक भित्री एउटा आत्मतत्त्व छ भन्ने कुराको कतिलाई बोधै हुँदैन रे। यही शरीरै हो, जे हो जसो हो सबै यही हो रे, खानु लाउनु सुत्नु यतिमै हाम्रो लाइफ हो, यतिकै लागि आएका हौँ र यसरी नै हामी जाने हो भन्ने कुरा चाहिँ सोचेका हुन्छन् रे कि। अनि यो बाहिरी आवरणलाई नै उनीहरूले पूर्ण रूप मानेका हुन्छन्, आफ्नो इनर सेल्फलाई जान्नै सकेका हुँदैनन्। जसले आत्मस्वरूपलाई जानेको हुँदैन उनीहरूले बुझेको जे जति ज्ञान पाएका छन् त्यो सबै ज्ञान चाहिँ केही पनि होइन रे के, अधुरो हो रे कि त्यो ज्ञान चाहिँ। मनुष्यको भित्री सङ्गीतलाई बुझ्नका लागि आफ्ना चाहनाहरूभन्दा माथि उठेर व्यक्तिले आफ्नो भित्री संवेदनाहरूमा आफ्नो मस्तिष्कलाई एकाग्र गरेर उक्त परम सत्यलाई जान्न सक्नुपर्दछ। र स्वामी रामाको अन्तिम यो च्याप्टरको अन्तिम चाहिँ ज्ञान के छ भनेपछि जीवन एक सङ्गीतको लय हो, जसले यो लय बुझ्न सक्छ त्यसले जति चाह्यो उति लामो जीवन जिउन सक्छ। र अहिले यो पिएमसी हिन्दीमा पनि धेरै मास्टर सरले त्यही कुरा भनिराखेका छन्। जस्तो हाम्रो श्रद्धेय पितामह बद्रीले पनि भन्नुभएको छ कि उहाँ 1000 वर्षसम्म त मिनिमम बाँच्नुहुने हो अरे के, हरेक संसारका हरेक व्यक्तिलाई ध्यानी नबनाएसम्म म आफ्नो देह त्याग गर्दैन भनेर घोषणा गरिसक्नु भएको छ। एउटा आशा गुप्ता म्याम हुनुहुन्छ, उहाँलाई पनि महाअवतार बाबाजीले र जिजसले वरदान दिएका छन्, इच्छा मृत्युको वरदान दिएका छन्। अनि यस्ता हामीले चाह्यौँ भनेपछि मृत्यु पनि हाम्रो हातमा हुन्छ, हामी कति बलशाली छौँ भन्ने कुराको यो कुरा उहिले पनि उहाँको गुरुले पनि त्यही सिकाउनु भएको छ कि चाह्यो भने मनुष्यले आफ्नो देह त्याग गर्ने नगर्ने आफ्नो हातमा हुन्छ अरे कि। त्यसका लागि ध्यान अभ्यास अत्यन्त जरुरी छ। जो ध्यानी एकदम ध्यानको गहिरो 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 लेभलमा पुग्दै गयो त्यसले चाह्यो भने त्यो कहिले बुढो हुँदैन, त्यसले चाह्यो भने त्यो कहिले रोगी हुँदैन, त्यसले चाह्यो भने त्यो कहिले पनि मृत्युवरण पनि गर्दैन। यस्तो राम्रो ज्ञान पायौँ। आफूलाई हामी मित्रजन अहो आफ्नो अहो भाग्य ठानौँ, आफूलाई सौभाग्यशाली ठानौँ। हामी चान्चुने मान्छे हुँदै होइनौँ, हामी उन्नत लोकबाट आएका एकदम उन्नत आत्माहरू हौँ जो यो बाटोमा लागेका छौँ। परम मङ्गलकारी परम कल्याणकारी यो बाटोमा विधि जानिसक्यौँ, बाटो जानिसक्यौँ, अब यसको अनुसरण गरेर आफ्नो जीवन धन्य पार्नु हामी सबैको कर्तव्य हुन आउँछ। त्यसैले यसलाई नछुटाउनु होला मित्रजन। ध्यान अभ्यासद्वारा हामी हर असम्भव कुरालाई पनि सम्भव पार्न सक्दछौँ। कोही मित्र केही भन्न चाहनुहुन्छ भने भनौँ, होइन भने शुभरात्रि भनौँ। के छ किरण बाबुको के भन्नु छ भन, अनम्युट गरेर बोल त।
फर्स्ट टाइम हो क्या आज, आनन्द लाग्यो।
गर्नुपर्छ,
हल्को भयो।
तिमी यसरी आयो नि, अब त्यो सबै आउन सक्दैन कि बाटोमा कति आइसक्यो, कतिचोटि आइसक्यो नि, झल्याक झुलुक झल्याक झुलुक आउँदैछौ जाँदैछौ आउँदैछौ जाँदैछौ, तर अब कोसिस गरेर कन्टिन्यू गर्नलाई चाहिँ
बिचमा अलिक भए चाहिँ आज पुरै गरेँ लगभग आधा घन्टा। सजिलो।
धन्यवाद छ, उसको लागि ताली बजाइदिनु मित्र सबैजना। आज नयाँ मान्छे जोडिएको छ, मेहनत गर्दैछ।
ठिक छ, ठिक छ, गर्छु अब कन्टिन्यू।
स्वागत छ।